आज हामीले पढ्न गइरहेको टपिक रहेको छ स्केल है। यो स्केल भन्ने बित्तिकै हामीले दुईवटा कुरालाई बुझ्न सक्छौँ। एउटा भनेको मेजरिङ टुल, अर्को भनेको field reduction factor in map हैन। मेजरिङ टुल भनेको के हो त भन्दाखेरि यसको सिम्पल इक्जाम्पल हेर्न सक्नुहुन्छ, plane scale, diagonal scale, chord scale हैन, भर्नियर स्केल, जसको युज गरेर चाहिँ हामीले डाइमेन्सनलाई मेजर गर्छौँ त्यसलाई नै हामीले के भनिन्छ, मेजरिङ टुल है। स्केल भनेको हामीले जुन नर्मल युज गर्छौँ नि स्केल 15 सेन्टिमिटर 30 सेन्टिमिटरको, त्यो भनेको प्लेन स्केल हो। भनेपछि एउटा खालको स्केल भनेको मेजरिङ टुल रहेछ। अर्को भनेको field reduction factor in map। भन्नुको मतलब फिल्डमा 100 मिटरको कुनै एउटा डाइमेन्सन छ र त्यसलाई हामीले म्यापमा उतार्नु पर्यो भने 100 मिटर त प्लट गर्न सक्दैनौँ, त्यही भएर त्यसलाई एउटा सर्टेन फ्याक्टरले रिड्युस गरेर मात्र म्यापमा प्लट गर्छौँ। त्यही भएर स्केललाई हामीले के भन्छौँ त, फिल्ड रिडक्सन फ्याक्टर पनि भन्छौँ होइन। जस्तै नेपालीमा हामीले अनेकार्थी शब्द भन्छौँ नि होइन, एउटै शब्दको धेरै अर्थ हो। त्यसै गरी यो स्केल भनेको पनि दुईवटा अर्थ लाग्छ। एउटा भनेको टुल्सको रूपमा पनि स्केललाई युज गर्न सक्नुभयो, अर्को स्केल भनेको के हो त, अर्को स्केल भनेको चाहिँ फिल्ड रिडक्सन फ्याक्टर है। आज हामी यो दुईवटै स्केलको बारेमा पढ्छौँ र योसँग रिलेटेड सबै क्वेसनहरू पनि यसमा कम्प्लिट गर्छौँ है। ल, सबैभन्दा सुरुमा scale as a measuring tool, scale जुनलाई चाहिँ हामीले मेजरिङ टुल भन्छौँ, यो मेजरिङ टुलको बारेमा चाहिँ पढौँ। ल, हामीले स्केल भन्दा भन्दै यसलाई हामीले जेनरली यसमा चार खालको स्केल चाहिँ पढिरहेको हुन्छौँ। एउटा भनेको प्लेन स्केल, अर्को छ डायगोनल स्केल, डायगोनल स्केल भनेर छ, अर्को छ कर्ड स्केल र अर्को रहेको छ भर्नियर स्केल, अर्को स्केल रहेको छ भर्नियर स्केल। अब यो जुन प्लेन स्केल छ, यो प्लेन स्केल भनेको हामीले जहिले युज गर्ने त्यो 15-30 सेन्टिमिटरको स्केल युज गरिरहेको हुन्छौँ, त्यसलाई हामीले के भन्छौँ, प्लेन स्केल भन्छौँ। यो के को लागि युज हुन्छ, टु मेजर टु डाइमेन्सन्स है। तपाईँहरूलाई यसरी नै सोध्छ क्वेसनमा, the scale which is use to measure two dimension is called भन्छ, अनि यो चारवटा अप्सन दिन्छ। त्यति बेला के लगाउने, टु मेजर टु डाइमेन्सनमा चाहिँ लगाउने। टु डाइमेन्सन भनेको कस्तो त भन्दाखेरि इक्जाम्पल हेर्नुहुन्छ भने तपाईँहरूले के गर्नुहुन्छ, 1.5 सेन्टिमिटर है, तपाईँहरूको नर्मल स्केलले 1.5 सेन्टिमिटर मेजर गर्न सक्छ होइन। हो भनेको मतलब दुईटा डाइमेन्सन भन्नुको मतलब कस्तो त भन्दाखेरि यहाँ हेर्नुभयो भने सेन्टिमिटर र मिलिमिटर होइन, यो अगाडिको 10 सेन्टिमिटर भयो र यो 5 भनेको के हो, सरी यो 1 छ है, यो 1 भनेको सेन्टिमिटर र 0.5 भन्नुको मतलब 5 मिलिमिटर हो होइन। भनेपछि यसरी सेन्टिमिटर र मिलिमिटर गरेर दुईवटा डाइमेन्सन चाहिँ मेजर गर्छ भन्न खोजेको है। अब डायगोनल स्केलले कतिवटा मेजर गर्छ यो चाहिँ सोधेको हुन्छ है। Diagonal to measure three dimension, the scale which is use to measure three dimension is called भन्छ, अनि प्लेन, डायगोनल, कर्ड र भर्नियर स्केल भनेर भन्छ है। टु मेजर थ्री डाइमेन्सन भन्नुको मतलब यसले कसरी दिन्छ त हेर्नुभयो भने 1.54 भन्न सक्नुहुन्छ, यसलाई 1.54 सेन्टिमिटर यसरी मेजर गर्छ। भन्नुको मतलब यसले सेन्टिमिटर पनि मेजर गर्ने भयो, मिलिमिटर पनि मेजर गर्ने भयो र डेसी मिलिमिटर पनि यसले मेजर गर्ने भयो है। यसरी तिनवटा डाइमेन्सन चाहिँ मेजर गर्न सक्छ। अब यो कर्ड स्केल भनेको चाहिँ लेन्थ मेजर गर्ने होइन, एङ्गल मेजर गर्ने हो है। यो पनि इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट एमसिक्यूको लागि, यो इम्पोर्टेन्ट एमसिक्यूको लागि। The scale which is use to measure angle is called plane scale, diagonal scale, chord scale र भर्नियर स्केल भन्छ। त्यति बेला केमा लगाउनु पर्यो, कर्ड स्केलमा लगाउनु पर्यो। यसलाई हामीले स्केल अफ कर्ड्स पनि भन्छ है, कर्ड स्केल अथवा scale of chords, scale of chords पनि भन्छ अथवा कर्ड स्केल जे पनि भन्छ, यो एउटै सम्झिनु पर्यो। अब यो भर्नियर स्केल छ, यो भर्नियर स्केल पनि तीन खालको छ, भर्नियर स्केल तीन खालको छ, त्यो पढौँ। तर यो भर्नियर स्केल पढ्नुभन्दा पनि तीन खालको भर्नियर स्केल पढ्नुभन्दा अगाडि एकपल्ट भर्नियर स्केल कस्तो हुन्छ यहाँ हेरौँ है। ल, जस्तै यहाँनिर हेर्न सक्नुभयो, यो तलकोलाई नै यहाँ माथि जुम गरेर देखाएको छ अलिक राम्रो फिगरमा है। अब यहाँ हेर्नुभयो भने यो माथिकोलाई हामीले के भन्छौँ, यो माथिकोलाई हामीले भन्छौँ मेन स्केल। भर्नियर स्केलमा के हुन्छ, एउटा मेन स्केल हुन्छ, अर्को हुन्छ भर्नियर स्केल है। भर्नियर स्केल भनेर दुईवटा स्केलहरू हुन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने यो भर्नियर स्केलको 10वटा डिभिजन्स हेर्नु है, यो भर्नियर स्केलको 10वटा डिभिजन्स चाहिँ यहाँ मेन स्केलको 9वटा डिभिजनसँग कोइन्साइड भएको छ। यो ख्याल गर्नुपर्ने सबैभन्दा पहिलो कुरो है। भर्नियर स्केलको हेर्नुभयो भने यहाँ 10वटा डिभिजन्सहरू चाहिँ मेन स्केलको 9वटा डिभिजन बराबर हुन्छ है। अब यो चाहिँ टाइप अफ भर्नियर अनुसार हुन्छ। अहिले हेरेको चाहिँ यो चाहिँ डाइरेक्ट भर्नियरको इक्जाम्पल हो हैन, डाइरेक्ट भर्नियरको इक्जाम्पल हो। डाइरेक्ट भर्नियरमा चाहिँ तपाईँले हेर्नुभयो भने भर्नियर स्केलको एनवटा डिभिजन चाहिँ मेन स्केलको एन माइनस वान डिभिजनसँग चाहिँ बराबर हुन्छ। यो डाइरेक्ट भर्नियरको केस भयो। अरू दुईवटा भर्नियर पनि हामी हेर्छौँ, तर अहिलेको लागि मेन स्केल र भर्नियर स्केल कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझिराख्नुहोस् है। अब भर्नियर स्केलले हामीले भर्नियर क्यालिपरले कसरी मेजर गर्छौँ त है? कुनै पनि जस्तै यो मैले अब इन्टरनल डायमिटर मेजर गर्नु पर्यो अरे। ल जस्तै यो कन्टेनरको मैले इन्टरनल डायमिटर मेजर गर्नु छ अरे भनेपछि यसलाई मैले यसरी राख्छु। यसरी राख्दाखेरि हेर्नु त यसको रिडिङहरू यहाँनिर आयो अरे। यो भर्नियर स्केलको जिरो यहाँ छ है, यो भर्नियर स्केलको जिरो। सबैभन्दा सुरुमा हामी भर्नियर स्केलको जिरोलाई हेर्छौँ। यो भनेको कहाँदेखि कहाँ छ भनेपछि यो 2.1 र 2.2 को बिचमा छ हैन। कहाँ रहेछ? 2.1 र 2.2 को बिचमा चाहिँ भर्नियर स्केलको जिरो लोकेट भएको छ। अब हेर्नु ल, हामीलाई त थाहा छ 2.1 र 2.2 को बिचमा त छ। यो 2 पोइन्ट कति हो त हैन? 2.15 हो कि 2.16 हो कि 2.17 हो, त्यो थाहा हुँदैन है। त्यो चाहिँ के को कन्डिसनमा थाहा हुँदैन? प्लेन स्केलको कन्डिसनमा थाहा हुँदैन। तर भर्नियर स्केलको कन्डिसनमा चाहिँ हामीलाई त्यो कुरा थाहा हुन्छ। प्लेन स्केल हो भने हामीले 2.1 कि त 2.2 को बिचमा भन्थ्यौँ, तर भर्नियर स्केल हो भने 2.1 यस पछाडि कति हो भन्ने पनि हामीले थाहा पाउन सक्छौँ। अब यो कसरी थाहा पाउने त भन्दाखेरि हामीले हेर्दै जाँदाखेरि यो भर्नियर स्केल र यो मेन स्केलको डिभिजन कहाँ कोइन्साइड भएको छ त्यहाँ हेर्दै जान्छौँ। हेर्नुभयो भने यहाँनिर यो स्केल यो र यो त कोइन्साइड भएको छैन, यो र यो पनि कोइन्साइड भएको छैन, यो र यो पनि कोइन्साइड भएको छैन, यो र यो पनि छैन, यो र यो पनि अलिक मजाले छैन है। यो हेर्दाखेरि चाहिँ मजाले कोइन्साइड भएको देखिन्छ। यहाँबाट हेर्नुभयो भने यो डिभिजन हेर्नुभयो भने के छ, एकदम भर्नियर स्केल र मेन स्केलको डिभिजनहरू कोइन्साइड भएको छ। भनेपछि यहाँनिर हामीले कति लेख्न सक्यो? सुरुमा 2.1 प्लस हैन, यसको हेर्नु त कति छ, एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा सातवटा रहेछ हैन, 7 डिभिजन्स इन्टु हामीले के गर्छौँ, लिस्ट काउन्ट भनेर लेख्छौँ। 2.1 प्लस यसको लिस्ट काउन्ट भनेको यो भर्नियरको अहिलेको लागि 0.01 सेन्टिमिटर चाहिँ यसको लिस्ट काउन्ट छ भनेर भन्नुहोस्। भर्नियरको चाहिँ जेनरली लिस्ट काउन्ट भनेको 0.01 अथवा कुनै कुनैको 0.02 सेन्टिमिटर हुन्छ है। भर्नियर स्केलको चाहिँ लिस्ट काउन्ट भनेको कुनै धेरै जसोको 0.01, कुनै कुनैको 0.02। अब यो स्केल हेरिकन हुन्छ। यसको अहिलेलाई 0.01 सेन्टिमिटर छ भनेर लेट गरौँ। इन्टु 0.01 गर्दा कति हुन्छ, 2.1 प्लस 0.07, यो भनेको 2.17 सेन्टिमिटर है। यसरी हामीले के गर्न सक्छौँ, भर्नियर क्यालिपरबाट कुनै पनि डाइमेन्सन्सहरू चाहिँ लिन सक्छौँ है। भनेपछि लिस्ट काउन्ट भनेको के हो त भन्दाखेरि यसले सबैभन्दा लिस्ट भ्यालु कति मेजर गर्न सक्छ भन्ने नै यसको लिस्ट काउन्ट हो है। यस्तो तपाईँहरूलाई रिडिङ चाहिँ सोध्दैन, तर पनि अब भर्नियर स्केल आइहाल्यो, अब 11 12मा पढेको बिर्सिनु भएको छ भने चाहिँ अलिकति रिभाइज मात्र गरेको। तर यसबाट मैले सबैभन्दा तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ लिस्ट काउन्ट होइन, त्यस पछाडि n divisions of vernier scale coincide with n minus 1 division of main scale भन्ने कुरा चाहिँ यो दुईवटा कुरा बुझाउन खोजेको। र यसबाट यस्तो कन्डिसनमा यसलाई हामीले डाइरेक्ट भर्नियर भन्दो रहेछौँ भन्ने कुरा पनि ख्याल गर्नुहोस् भनेर मैले बुझाउन खोजेको कुरा चाहिँ यहाँबाट यो तिनवटा कुरा हो है। ल अब भर्नियर स्केलको बारेमा लेख्दाखेरि हामी सबैभन्दा सुरुमा लिस्ट काउन्टको बारेमा पढौँ अनि टाइप्स अफ भर्नियर स्केल भनेर पढौँ। यो इम्पोर्टेन्ट छ है, ख्याल गर्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्। ल यसको बारेमा लिस्ट काउन्ट भनेर हेरौँ। लिस्ट काउन्ट भनेको के हो त भर्नियर स्केलको कन्डिसनमा यसको डेफिनेसन लेखौँ। यो भनेर सोध्छ तपाईँलाई, the difference between smallest division of main scale and vernier scale is called least count. यसलाई हामीले के भन्छौँ? यसलाई हामीले लिस्ट काउन्ट भनेर एलसी भनेर भनौँ। यो डेफिनेसन भन्दा इम्पोर्टेन्ट चाहिँ अर्को डेफिनेसन छ है। यो त तपाईँहरूलाई अघि हेरिहाल्नु भयो, मेन स्केल र भर्नियर स्केलको चाहिँ डिफरेन्स है, त्यसको डिफरेन्सलाई चाहिँ हामीले, डिभिजनको डिफरेन्सलाई चाहिँ हामीले के भन्छौँ? लिस्ट काउन्ट भनेर भन्छौँ। तर एमसीक्यूको लागि यो डेफिनेसन भन्दा अब लेख्न लागेको डेफिनेसन चाहिँ इम्पोर्टेन्ट छ। डेफिनेसन भन्दा पनि यसलाई डाइरेक्ट तपाईँहरूले, यो चाहिँ एउटा डेफिनेसन भयो है, यो चाहिँ एउटा डेफिनेसन भयो लिस्ट काउन्टको, यो चाहिँ अर्को डेफिनेसन, यो चाहिँ इम्पोर्टेन्ट छ है। लिस्ट काउन्ट भनेको one division of primary scale अथवा मेन स्केल, ल प्राइमेरी पनि लेख्नुहोस्, मेन पनि लेख्नुहोस्। One division of primary or main scale divide by total number of divisions of vernier scale। यो चाहिँ ख्याल गर्नुहोस्, तपाईँहरूलाई एमसिक्यूमा कसरी दिएको हुन्छ भन्दाखेरि if S is the one division of primary scale and N is the number of division of vernier scale, then least count is भनेर दिएको हुन्छ। भनेपछि कहिलेकाहीँ तपाईँहरूलाई यसरी पनि S divide by N भनेर पनि सोध्न सक्छ है। एमसिक्यूमा कसरी राखिदिएको हुन्छ अरे, if S is the one division of primary scale and N is the total number of division of vernier scale, then least count is भन्छ। एउटामा S by N लेखिदिन्छ, अर्कोमा S plus one by N लेखिदिन्छ, अर्कोमा S by N plus one लेखिदिन्छ, अर्कोमा N by S लेखिदिन्छ। भनेपछि यति बेला केमा लगाउनु पर्यो? S by एनमा लगाउनु पर्यो है। यो चाहिँ तपाईँहरूले सोधेको क्वेसनमा भेट्न सक्नुहुन्छ। अप्सनहरूमा स्मल एन लेखेको हुन्छ, स्मल एन पनि लेख्न सक्नुहुन्छ, अब बुझिहाल्नुहुन्छ नि होइन, एन हो भनेपछि। ल अप्सनहरूमा चाहिँ स्मल एन नै देख्नुहुन्छ है, किताबमा चाहिँ मैले क्यापिटल लेखेको छु, तर एन हो भनेर ख्याल गर्नुहोस्। एन भनेको चाहिँ number of division छ भर्नियर स्केल। अब यो भर्नियर स्केलमा इम्पोर्टेन्ट कुरा अर्को छ, टाइप्स अफ भर्नियर है, टाइप्स अफ भर्नियर। ल टाइप अफ भर्नियर स्केल नै भन्दा पनि भयो अथवा टाइप्स अफ भर्नियर भन्नुहोस्। फर्स्ट टाइप रहेको छ डाइरेक्ट भर्नियर। फर्स्ट टाइप रहेको छ डाइरेक्ट भर्नियर। यहाँ हेर्नु त, अघि मैले डाइरेक्ट भर्नियरको बारेमा तपाईँलाई भनिसकेँ। के रहेछ, यदि एनवटा भर्नियर स्केलको चाहिँ एनवटा डिभिजन्स मेन स्केलको एन माइनस वान डिभिजनसँग बराबर हुन्छ भने चाहिँ त्यति बेला हामीले यसलाई के भन्छौँ त, डाइरेक्ट भर्नियर भनेर भन्छौँ है। भनेपछि यो कन्डिसनमा के हुने रहेछ डाइरेक्ट भर्नियरमा, तपाईँहरूलाई यो सोध्छ, इम्पोर्टेन्ट हो है। In case of direct vernier n divisions of vernier scale coincide with dash division of main scale भनेर सोधिदिन्छ। भनेपछि यसलाई यसो भनेर लेखौँ, n division of vernier scale होइन, भर्नियर चाहिँ केसँग बराबर हुन्छ, n minus one divisions of main scale है। N minus one division of main स्केलसँग चाहिँ करस्पोन्ड गर्छ। त्यसै गरी अर्को छ रेट्रोग्रेड भर्नियर, यो पनि इम्पोर्टेन्ट। रेट्रोग्रेड भर्नियर, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि n division of vernier केसँग बराबर हुन्छ, n plus one division of main स्केलसँग बराबर हुन्छ है, एन प्लस वान डिभिजनसँग बराबर हुन्छ। र अर्को छ एक्सटेन्डेड भर्नियर, एक्सटेन्डेड भर्नियर भनेर छ, भिआरएनआइआर भनेर लेख्नुहोस्, यो पनि इम्पोर्टेन्ट नै हो है। यसमा के हुन्छ, N division of extended vernier चाहिँ केसँग बराबर हुन्छ, टु एन माइनस वान है, यसलाई क्यापिटल लेखिरहेको रहेछु, क्यापिटल लेखौँ, two n minus one division of main scale है, मेन स्केलसँग चाहिँ बराबर हुन्छ एक्सटेन्डेड भर्नियरको। यति कुरा थाहा पाउनु पर्यो स्केलमा। सबैभन्दा इम्पोर्टेन्ट यहाँनिर जुन यो फर्स्टको दुईटा छ है, डायगोनल स्केल र कर्ड स्केल। कर्ड स्केल भन्ने बित्तिकै हामीले लेन्थतिर जान्छौँ, तर कर्ड स्केलले एङ्गल मेजर गर्छ, यो कुरा ख्याल गर्नु पर्यो। डायगोनल स्केलले थ्री डाइमेन्सनसम्म मेजर गर्छ, यो कुरा ख्याल गर्नु पर्यो। लिस्ट काउन्ट भएको डेफिनेसन याद गर्नु पर्यो, S by N, S भनेको वान डिभिजन अफ प्राइमेरी अथवा main scale divide by total number of divisions in vernier scale भनेर ख्याल गर्नु पर्यो। र डाइरेक्टमा एन भर्नियर बराबर n minus one division of main हुन्छ, यसमा एन बराबर एन प्लस वान सम्झिनु पर्यो।
र यसमा एन बराबर 2n plus 1 भनेर सम्झिनु भयो भने यसमा पुग्छ है। जेनरली यति कुरा चाहिँ तपाईहरुले यो स्केलमा थाहा पाइरहनु पर्यो। यो चाहिँ हामीले मेजरिङ टुलको बारेमा पढ्यौँ। अब मेजरिङ टुललाई छोडेर हामी दोस्रो है field reduction factor in map यसको बारेमा पढ्छौँ अनि यो दुईटैसँग रिलेटेड क्वेसनहरू चाहिँ हामी फेरि एकपल्ट गर्छौँ है। ल, field reduction factor, field reduction factor in map, यसमा हामी दुई तीनवटा खालको स्केल पढ्छौँ है। सबैभन्दा सुरुमा ल यसमा कुन कुन पढ्छौँ भनेर लेखौँ। एउटा भनेको न्युमेरिकल स्केल, न्युमेरिकल स्केल पढ्छौँ। त्यस पछाडि टूमा पढ्छौँ ग्राफिकल स्केल, ग्राफिकल स्केल पढ्छौँ। थ्रीमा पढ्छौँ कम्पेरिटिभ स्केल, कम्पेरिटिभ स्केल भनेर पढ्छौँ भने फोरमा पढ्छौँ हामी श्रङ्क स्केल है। यो हामी चार खालको स्केल पढ्छौँ र न्युमेरिक स्केल पनि दुई खालको हुन्छ। यो न्युमेरिकल स्केल पनि दुई खालको हुन्छ। एउटा भनेको रिप्रेजेन्टेटिभ स्केल भन्ने हुन्छ अथवा फ्र्याक्सन भनेर भन्छौँ हैन, रिप्रेजेन्टेटिभ फ्र्याक्सन, यसलाई हामीले आरएफले डिनोट गरिरहेको हुन्छौँ। त्यसै गरी अर्को हुन्छ इन्जिनियरिङ स्केल, अर्को हुन्छ इन्जिनियरिङ स्केल है। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ न्युमेरिकल स्केल छ। त्यस पछाडि यो ग्राफिकल अनि कम्पेरिटिभ र श्रङ्क स्केलबाट एउटा एउटा क्वेसन बन्छ। यो न्युमेरिकल स्केलबाट चाहिँ कन्भर्जन टाइपको क्वेसन बन्छ हैन। यो रिप्रेजेन्टेटिभ फ्र्याक्सनलाई हैन यो इन्जिनियरिङ स्केलमा अथवा इन्जिनियरिङ स्केललाई रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा लग्ने खालको क्वेसन चाहिँ न्युमेरिकल स्केलबाट बन्छ भने ग्राफिकल स्केल, कम्पेरिटिभ स्केल र श्रङ्क स्केलबाट चाहिँ एउटा एउटा क्वेसन बन्छ। त्यो क्वेसनहरू हामीले ख्याल गर्यौँ भने भइहाल्छ। अरूको लागि चाहिँ सबैभन्दा सुरुमा न्युमेरिकल स्केलमा जाउँ। वानमा छ न्युमेरिकल स्केल, न्युमेरिकल स्केल। न्युमेरिकल स्केलको सुरुमा के छ? रिप्रेजेन्टेटिभ फ्र्याक्सन अथवा यसलाई हामीले के भन्छौँ? आरएफ भनेर भनिरहेको हुन्छौँ है। रिप्रेजेन्टेटिभ फ्र्याक्सन अथवा आरएफ। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसमा हामीले जुन सेन्टिमिटर, मिटर, इन्च भन्ने कुरा हुँदैन, न्युमेरेटरमा 1 राख्छौँ अनि यसको रेस्पेक्टमा चाहिँ हामीले के गर्छौँ त भ्यालुलेस क्वान्टिटीहरू हुन्छ है। यसमा चाहिँ यो भनेको युनिटलेस क्वान्टिटीहरू हुन्छ, जस्तै 1:500 भन्नुभयो होइन, 1:1000 भन्नुभयो, 1:1500 भन्नुभयो भनेपछि न्युमेरेटरमा 1 राख्छौँ, त्यस पछाडि डिनोमिनेटरमा चाहिँ के हुन्छ त अरू कुनै एउटा भ्यालु हुन्छ हैन। भन्नुको मतलब रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा चाहिँ हामीले युनिट युज गर्दैनौँ। 1 centimeter equals to 500 meter भन्ने त्यस्तो हुँदैन, यसमा युनिट चाहिँ हुँदैन, यो भनेको युनिटलेस क्वान्टिटीहरू राख्छौँ। तर इन्जिनियरिङ स्केलमा भनेको युनिट हुन्छ है, इन्जिनियरिङ स्केलमा चाहिँ युनिट हुन्छ। जस्तै इन्जिनियरिङ स्केलमा 1 centimeter equals to 5 centimeter अथवा 5 किलोमिटर भनौँ हैन। यसै गरी यस्तो खालको स्केलहरूमा चाहिँ युनिट हुन्छ। त्यसै गरी 1 centimeter equals to 5 meter हैन, यस्तो खालको चाहिँ युनिटहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यो युनिटहरू देख्ने बित्तिकै के सम्झिने? इन्जिनियरिङ स्केल हो भनेर सम्झिनु पर्यो। अब यसबाट क्वेसन कस्तो बन्छ त? क्वेसन कस्तो बन्छ भन्दाखेरि यसलाई यसमा कन्भर्जन गर्ने र यसलाई यसमा कन्भर्जन गर्ने खालको क्वेसनहरू चाहिँ बन्छ है। ल एक दुईवटा क्वेसनहरू यसबाट हेरौँ। ल यसबाट क्वेसन लेख्नुहोस्, Find the representative fraction for the scale 1 centimeter equals to 10 meter भनेको छ है। ल यसको लागि चाहिँ अब हामीले युनिटलेस स्केल बनाउनु पर्यो। हामीसँग हेर्नु त के छ, 1 centimeter equals to 10 meter दिएको छ। अब हामीले आरएफमा कन्भर्ट गर्नु छ भने जहिले पनि यसलाई सेम युनिटमा लाग्नुपर्छ है। भन्नुको मतलब 1 centimeter equals to 10 meter भनेको छ, सेन्टिमिटरमा लान के गर्नु पर्यो? 100ले मल्टिप्लाई गर्नु पर्यो। अब सेन्टिमिटर सेन्टिमिटर काट्यो भने के हुने भयो त? 1:1000 हुने भयो हैन। यसको एन्सर कति आउने रहेछ त? 1:1000 भनेर आयो है। अब तपाईहरुलाई यसरी कन्भर्जनहरू चाहिँ सोध्न सक्छ। त्यसै गरी अर्को क्वेसन लेख्नुहोस्, find the representative fraction for the scale 10 centimeter equals to 2 kilometer भनेको छ हैन। यसमा पनि गर्ने भनेको तरिका सेम नै हो। 10 centimeter equals to 2 kilometer छ दिएको। अब जेमा दिएको छ यसलाई सेम युनिट बनाउनु पर्यो। 2 किलोमिटर छ भने सुरुमा मिटरमा लानुहोस्, 1000ले मल्टिप्लाई गरेपछि मिटरमा गयो, फेरि 100ले मल्टिप्लाई गरेपछि केमा गयो त सेन्टिमिटरमा गयो। सेन्टिमिटर सेन्टिमिटर काट्यो, यो जिरो र यो जिरोलाई पनि क्यान्सल आउट गरिदिनुहोस् भनेपछि यो कति भयो 1:2, एउटा दुईटा तिनवटा चारवटा जिरो बचेछ भनेपछि यो भनेको के हो त रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा गयो है। अब यसलाई नै तपाईँले केमा पनि लग्न सक्नुहुन्छ, इन्जिनियरिङ स्केलमा भनौँ भने पनि केही पनि गाह्रो छैन है। यसलाई पनि त्यसरी नै गर्न सक्नुहुन्छ। जस्तै यसलाई नै फेरि माथिको बनाउनु पर्यो भने के गर्ने, यहाँ सुरुमा जे पनि राख्दा भयो, सेन्टिमिटर छ भने सेन्टिमिटर तपाईँले जे राख्दा पनि भयो है, इक्वल्स टु यति सेन्टिमिटर भयो। यसलाई नै म फेरि यसमा लग्दैछु। तपाईँले यहाँ सेन्टिमिटर राखे पनि भयो, मिटर राखे पनि भयो, किलोमिटर राखे पनि भयो, सुरुमा केही फरक पर्दैन। त्यस पछाडि हेर्नु त 1 सेन्टिमिटर इक्वल्स टु, अब यसलाई फर्स्टमा मिटरमा लगाउँ कति हुन्छ, यो भनेको 200 मिटर हुने भयो हैन, सरी 200 मिटर हुने भयो। अब 1 centimeter equals to 200 meter भनेको कति किलोमिटर हो, 0.2 किलोमिटर हो हैन। अब यसलाई दुईतिर 10ले मल्टिप्लाई गरिदिनु भयो भने 10 centimeter equals to 2 kilometer हैन। भनेपछि जताबाट जता लग्न पनि सकिन्छ, आरएफबाट इन्जिनियरिङमा पनि लग्न सकियो, इन्जिनियरिङबाट आरएफमा पनि लग्न सकियो। यस्तो दिएको छ भने सुरुमा चाहिँ यहाँ तपाईँले सेन्टिमिटर राखे पनि दुईतिरै एउटै राख्नु पर्यो है। यसबाट चाहिँ यसमा कन्भर्ट गर्दै हुनुहुन्छ भने सेन्टिमिटर राखे पनि भयो, किलोमिटर राखे पनि भयो, मिटर राखे पनि भयो, सुरुमा जे पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अप्सन के छ त्यो अप्सनतिर चाहिँ जानु पर्यो यसरी है। ल, यो भनेको हामीले फर्स्ट टाइपको न्युमेरिकल स्केल भनेर थियो। न्युमेरिकल स्केलमा हामीले यति नै गर्यौँ, योभन्दा धेरै कुरा केही पनि छैन, त्यस्तै कन्भर्जनहरू नै सोध्ने हो। त्यस पछाडि छ अर्को टूमा हेरौँ। टूमा के छ त, टूमा हामीले लेखेको छौँ ग्राफिकल स्केल भनेर लेखेको छौँ। टूमा छ ग्राफिकल स्केल। अब यो ग्राफिकल स्केल भनेको चाहिँ कस्तो खालको स्केल हो त भन्दाखेरि यो एउटा म्याप छ, जस्तै यो एउटा पेपर भयो है, यहाँनिर पेपरमा तपाईँले केही म्याप बनाउनु भएको छ, यस्तो केही म्याप बनाउनु भएको छ भने चाहिँ यो ग्राफिकल स्केल भनेको चाहिँ यो पेपरमै हुन्छ क्या। जुन पेजमा तपाईँले म्याप बनाउनु भएको छ ग्राफिकल स्केललाई पनि के गरेको हुन्छ, त्यही पेजमा चाहिँ राखेको हुन्छ है। अब यसको फाइदा के हो, इक्जाममा सोध्ने चाहिँ यसको फाइदा हो है। यो ग्राफिकल स्केल यसरी राखेको हुन्छ, जस्तै यो भयो भने हैन, यो भनेको चाहिँ 1 किलोमिटर हैन, त्यसै गरी यसै गरी यो भनेको 2 किलोमिटर भनेर चाहिँ यसरी के गरेको हुन्छ, ग्राफिकल स्केललाई चाहिँ जुनमा म्याप बनाउनु भएको छ त्यही पेजमा चाहिँ राखेको हुन्छ। अब यसबाट तपाईँलाई क्वेसन सोधिन्छ। क्वेसन के सोधिन्छ त भन्दाखेरि the scale which eliminates the effect of expansion or contraction of map is called भनिदिन्छ। अनि एमा दिन्छ आरएफ स्केल भन्छ, बीमा दिन्छ इन्जिनियरिङ स्केल भन्छ, सीमा भन्छ ग्राफिकल स्केल भन्छ र डीमा कम्प्यारेटिभ स्केल भन्छ। ल, अब यस्तो क्वेसनमा हेर्नु त, यो ग्राफिकल स्केल बनाउनुको फाइदा के हो भन्दाखेरि यो म्याप चाहिँ हैन, जस्तै मोइस्चरको कारणले गर्दा कन्ट्र्याक्सन अथवा एक्सपान्सन भयो भने यो म्याप जति नै कन्ट्र्याक्सन र एक्सपान्सन हुन्छ यो स्केल पनि त्यही अनुसार कन्ट्र्याक्सन र एक्सपान्सन हुन्छ हैन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ यो कुनै पनि म्यापको एक्सपान्सन र कन्ट्र्याक्सन चाहिँ के गर्छ, त्यसको इफेक्ट चाहिँ यो स्केलले एलिमिनेट गर्छ। भनेपछि यसको एन्सर के भयो, ग्राफिकल स्केल है। ग्राफिकल स्केलको मेजर एडभान्टेज यही हो। यसबाट क्वेसन सोध्यो भने यो सोध्छ, नत्र अरू केही पनि सोध्दैन। अब थ्रीमा हेर्नुहोस्, थ्रीमा भनेको कम्पेरिटिभ स्केल, कम्पेरिटिभ स्केल है। अब यो कम्पेरिटिभ स्केल भनेको के हो, यहाँ मैले एउटा फिगर राखेको छु होला, यहाँ हेरौँ। ल, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, कम्पेरिटिभ स्केल भनेको चाहिँ के हो भन्दाखेरि मैले तपाईँलाई एउटा आरएफ दिएँ, रिप्रेजेन्टेटिभ फ्र्याक्सन दिएँ, म यसकै इक्जाम्पल दिन्छु। 1:, अहिले हामीले यहाँनिर 1 ल्याक्स भनेर लेखेको रहेछ। 1:1 lakh भनेको एउटा रिप्रेजेन्टेटिभ फ्र्याक्सन छ। अब यसको कुनै पनि युनिट हुँदैन, तपाईँहरूलाई थाहा छँदैछ आरएफको। अब यसलाई मैले दुईवटा युनिटमा कन्भर्जन गरेँ। सबैभन्दा सुरुमा हेर्नुहुन्छ भने यहाँनिर कुनमा लगेको छ, मेट्रिक सिस्टममा है। यसलाई हामीले मेट्रिक सिस्टम किन भन्यौँ भन्दाखेरि यहाँ तपाईँहरूले देखिरहनु भएको छ किलोमिटर भनेर है। 1:1 लाखलाई नै गरिरहेको छु है मैले। 1:1 लाखलाई चाहिँ मैले मेट्रिक सिस्टममा रिप्रेजेन्ट गरेँ र अर्को चाहिँ यसलाई भनेको इङ्ग्लिस सिस्टम भन्छ यो चाहिँ, किनकि माइल्सहरू भनेको यसलाई हामीले के भन्छौँ, इङ्ग्लिस सिस्टम भन्छौँ। हेर्नु त, मैले मेट्रिक सिस्टमलाई एउटै आरएफ, सेम आरएफलाई चाहिँ, यो सेम आरएफ भन्ने कुरा सम्झिनुपर्छ, इम्पोर्टेन्ट छ। सेम आरएफलाई दुईवटा स्केलमा कन्भर्ट गरेको छु, एउटा भनेको मेट्रिक सिस्टममा, अर्को भनेको इङ्ग्लिस सिस्टममा। र यो हेर्नु त, यो एउटै म्यापमा राखेको हुन्छ र यसलाई सुरु गर्ने भनेको यो जिरोको पोजिसन चाहिँ सेम हुन्छ जहिले पनि, यो जिरोको पोजिसन जहिले पनि सेम हुन्छ र एउटै रिप्रेजेन्टेटिभ फ्र्याक्सनलाई चाहिँ दुईवटा सिस्टममा यसरी कन्भर्ट गरेको छौँ भने यसलाई हामीले भन्छौँ कम्पेरिटिभ स्केल है। यो स्केललाई हामीले कम्पेयर गर्न सक्यौँ नि त हैन, एउटा भनेको म्याट्रिक सिस्टम र इङ्ग्लिस सिस्टमलाई चाहिँ हामीले कम्पेयर गर्न सक्यौँ। कम्पेयर किन गर्न सक्यौँ, किन भन्दाखेरि एउटै आरएफमा बनेको छ है, एउटै आरएफमा बनेको छ भने यसलाई हामीले कम्पेयर गर्न सक्यौँ, त्यही भएर यसलाई हामीले के भन्छौँ, कम्पेरिटिभ स्केल भनेर भन्न सकिन्छ है। अब यसबाट क्वेसन चाहिँ कस्तो आउँछ त, यसबाट क्वेसन आउने भनेको यही एउटा क्वेसन आउने हो है, योभन्दा बढ्ता क्वेसन चाहिँ यसबाट आउने सम्भावना छैन। ल, कम्पेरिटिभ स्केलबाट क्वेसन नै डाइरेक्ट लेखौँ न त है, यसको डेफिनेसन भन्दा पनि क्वेसन नै लेखौँ। The scale which has common representative fraction but reads in different measure is called, A मा भनिदिन्छ डायगोनल स्केल, B मा भनिदिन्छ श्रङ्क स्केल, C मा भनिदिन्छ कम्प्यारेटिभ स्केल र D मा भनिदिन्छ रिप्रेजेन्टेटिभ अथवा न्युमेरिकल स्केलले भनेर न्युमेरिकल स्केल हैन। भनेपछि यो कुन स्केल हो? कमन रिप्रेजेन्टेटिभ फ्र्याक्सन छ, कमन आरएफ छ है, दुईटा स्केलको आरएफ सेम छ र यसले के गर्छ, different measures, reads in different measure भनेको छ। एउटालाई अघि हामीले हेऱ्यौँ होइन, एउटालाई मेट्रिक सिस्टम किलोमिटरमा हेरिरहेको थियौँ, अर्कोलाई इङ्ग्लिस सिस्टम माइल्समा हेरिरहेको थियौँ होइन। हो, त्यसरी चाहिँ के गर्छ त, आरएफ चाहिँ सेम हुन्छ तर दुईवटा डिफ्रेन्ट मेजर्समा रिड गर्छ भने त्यो स्केल भनेको के हो, कम्प्यारेटिभ स्केल हो है। यसबाट यो एउटा मात्र ख्याल गर्ने हो, अरू तपाईँहरूले कुनै पनि यसबाट एमसिक्यू पढ्नु पर्दैन है। यो एउटा पढ्नु भयो भने आयो भने यही आउँछ, आएन भने आउँदै आउँदैन। ल, क्वेसन नम्बर 4 नभनौँ, अप्सन हामीसँग के थियो, 4 नम्बरमै पुग्यो होइन। 4 नम्बरमा श्रङ्क स्केल छ, श्रङ्क स्केल हेरौँ। अब यो श्रङ्क स्केल भनेको चाहिँ के हो भन्दाखेरि यसको कुरा अघि पनि अलिअलि आइसक्यो। श्रङ्क स्केल भनेको कुनै पनि एउटा म्याप छ है, अघि ग्राफिकल स्केलकै कुरा हो। यहाँ कुनै एउटा म्याप छ, यहाँनिर तपाईँले एउटा कुनै स्केल बनाउनु भयो होइन। अब यो स्केल के हुन्छ, यो म्याप कन्ट्र्याक्ट भयो, मोइस्चरको कारणले गर्दाखेरि कन्ट्र्याक्सन भयो भने, यो म्याप कन्ट्र्याक्सन भयो भने के हुन्छ त, यसको स्केल चेन्ज हुन्छ होइन। सुरुमा मैले लु 1:2000 बनाएको थिएँ अरे यो म्याप। अब यो म्याप कन्ट्र्याक्सन भइसकेपछि त अझै पनि यसको यो स्केल मिलिरहेको छ त, 1:2000 भनेर यसको स्केल मिल्दैन। भनेपछि यसको स्केल मिलेन भने अब हामीले यसलाई स्केल मिलाउनु पर्छ है। त्यो मिलाइसकेपछिको स्केललाई हामीले के भन्छौँ त, श्रङ्क स्केल भन्छौँ। अहिले 1:2000 छ, अब यसको यो म्याप चाहिँ मोइस्चरको कारणले अथवा अरू कुनै रिजनले गर्दाखेरि कन्ट्र्याक्सन भयो है। कन्ट्र्याक्सन भइसकेपछि यसको स्केल रिड्युस हुन्छ है। स्केल रिड्युस हुनुको मतलब के हो त? त्यसलाई हामीले भन्छौँ श्रङ्क स्केल भनेर भन्छौँ है। ल, यसबाट पनि डाइरेक्ट क्वेसन नै लेखौँ। क्वेसन कसरी सोध्छ, ठ्याक्कै सोधेकै क्वेसन हो, त्यही भएर क्वेसन नै लेखौँ। Due to shrinkage of map or paper, the scale is reduced. The scale is reduced in order to have correct ground distance. In this case, dash scale is used. एमा दिएको छ कम्पेरिटिभ स्केल, बीमा दिएको छ डायगोनल स्केल, सीमा दिएको छ न्युमेरिकल स्केल र डीमा दिएको छ श्रङ्क स्केल। भनेपछि यसको एन्सर के हुने भयो त? श्रङ्क स्केल है। अघि हामीले यहाँनिर हेर्नु त, यहाँनिर ग्राफिकल स्केलमा हामीले के गरेको थियौँ? यहाँनिर ग्राफिकल स्केल भनेको कस्तो हो त? तपाईँहरूलाई यसमा क्वेसन के भनेर सोध्छ भन्दाखेरि the scale which eliminate the effect of expansion or contraction in map भनेर सोध्छ है। यति बेला चाहिँ ग्राफिकल स्केल भयो, तर एक्सपान्सन र कन्ट्र्याक्सन भइसकेपछि यसको स्केल चेन्ज हुन्छ र त्यो स्केललाई करेक्ट गर्नुभयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? श्रङ्क स्केल भनेर भन्छौँ है। त्यो करेक्सन पछाडिको स्केललाई चाहिँ हामीले श्रङ्क स्केल भनेर भन्छौँ। कुनले चाहिँ इफेक्ट अफ एक्सपान्सन र कन्ट्र्याक्सनलाई इलिमिनेट गर्छ भन्यो भने चाहिँ ग्राफिकल स्केलमा लगाउने होइन। जस्तै यहाँनिर ग्राफिकल स्केल छ अरे फर इक्जाम्पल डायगोनलको साटो भने पनि एन्सर चाहिँ श्रङ्क नै हुन्छ है। ल, यहाँ ग्राफिकल स्केल थियो भने पनि एन्सर चाहिँ श्रङ्क नै हुन्थ्यो। किन भन्दाखेरि हेर्नु त, the scale is reduce in order to have the current ground distance है। यो कन्ट्र्याक्ट भइसकेपछि चाहिँ अब हामीले यसको स्केललाई मोडिफाई गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भनेको है। यो क्वेसनले चाहिँ यसलाई चाहिँ हामीले भन्छौँ श्रङ्क स्केल। अब कसरी करेक्ट गर्ने त्यो पनि एउटा फर्मुला हेरौँ। यहाँ एउटा श्रङ्क स्केल भन्ने हुन्छ, यो श्रङ्क स्केल भन्ने हुन्छ। श्रङ्क स्केल भनेको चाहिँ श्रङ्क फ्याक्टर अथवा श्रिङ्केज फ्याक्टर भनेर लेखौँ, पुरै नाम लेखौँ, SHRINKAG, shrinkage factor भनेकोले SF भनेर डिनोट गर्छौँ इन्टु ओरिजिनल स्केल है। ओरिजिनल स्केल भन्नुको मतलब श्रङ्क स्केल भनेको चाहिँ कसरी निकाल्ने अरे? यहाँ 1:2000को स्केलमा मैले बनाएको थिएँ। अब यदि श्रङ्क फ्याक्टर 0.9 हो भने यसको श्रङ्क स्केल निकाल्नुहोस् भन्यो भने 0.9 इन्टु यो स्केल गर्ने भन्न खोजेको है। यसको ल एउटा क्वेसन नै पनि हेरौँ न त। त्यसो भए यसो एउटा क्वेसन नै गरौँ, श्रङ्क स्केल कसरी निकाल्ने। An old map is drawn with representative fraction चाहिँ हामीलाई 1:2000 अघिकै इक्जाम्पल गरौँ। The sheet of the map, the sheet of the map shrinks with shrinkage factor of 0.9, then calculate 0.909 भनेको रहेछ। अझ 0.909 नै लेखौँ। Then calculate the corrected scale है। अब करेक्टेड स्केल अथवा श्रङ्क स्केल भन्न खोजेको of the map. Shrunk scale नै किन भनेको भन्दाखेरि तपाईँहरूलाई के दिएको छ यहाँ? श्रिङ्केज फ्याक्टर दिएको छ भने पक्कै पनि श्रङ्क स्केल नै त निकाल्नु पर्ने हो होइन। Calculate the corrected scale of the map भनेको छ। ल, हामीसँग ओरिजिनल स्केल कति छ त? ओरिजिनल स्केल हेर्नुभयो भने 1 in 2000 छ। हामीलाई श्रिङ्केज फ्याक्टर दिएको छ 0.909 अनि सोधेको छ श्रङ्क स्केल भनेपछि हामीसँग यो फर्मुला त छँदैछ। त्यही भएर यहाँ के लेख्नु त? SHRUNK shrunk scale भनेको सुरुमा श्रिङ्केज फ्याक्टर भनेको छ होइन, 0.909 इन्टु ओरिजिनल स्केल भनेको छ। ओरिजिनल स्केल कति छ? 1 in 2000।
भनेपछि यसलाई सल्भ गर्नुभयो भने कति आउँछ? 1 इन 2200 भनेर आउँछ है। ल, यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। यस्तो क्वेसनहरू पनि तपाईँले सोध्न सक्छ। नेपालमा सोधेको छैन, इन्डियन वेबसाइटहरूमा हेर्नुभयो भने यो क्वेसनहरू देख्न सक्नुहुन्छ है। ठ्याक्कै यही क्वेसन छ, मैले इन्डियन वेबसाइटबाट एक्सट्र्याक्ट गरेको। यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ। ल, यो कुरा ख्याल गर्नु होला। त्यसबाट यहाँ जुन हामीले श्रङ्क फ्याक्टर भनेर लेखेको छौँ नि, यो श्रङ्क फ्याक्टरको फर्मुला पनि लेख्न सक्नुहुन्छ है। यहाँनिर माथि यो एसएफ भनेको के हो भनेर पनि लेख्न सक्नुहुन्छ। यो एसएफ भनेको चाहिँ श्रङ्क फ्याक्टर भनेको shrunk length divide by actual length भनेर भन्न सक्नुहुन्छ है। अथवा कुनै दुईटा पोइन्टको डिस्टेन्स बिफोर श्रिङ्किङ र त्यो दुईटा पोइन्टको डिफरेन्स आफ्टर श्रिङ्किङ भनेर लेख्दा पनि हुन्छ, एउटै कुरो हो। Shrunk length by actual length भनेर भन्ने है। बिफोर श्रिङ्किङ र आफ्टर श्रिङ्किङको, आफ्टर श्रिङ्किङ र बिफोर श्रिङ्किङको भनौँ न होइन, आफ्टर श्रिङ्किङ र बिफोर श्रिङ्किङको चाहिँ लेन्थको रेसियोलाई चाहिँ हामीले श्रिङ्केज फ्याक्टर अथवा श्रिङ्केज रेसियो भनेर भन्छौँ। ल, यसमा हामीले पढ्नुपर्ने यति नै थियो यो जुन मेजरिङ टुल्सबाट। त्यस पछाडि अब बाँकी रहेको चाहिँ हामी field reduction factor in map, sorry, field reduction factor पनि सक्यो, मेजरिङ टुल्स पनि सक्यो, फिल्ड रिडक्सन फ्याक्टर पनि सक्यो है, दुइटै सकिसक्यो। ल, यसबाट एउटा क्वेसन लेख्नुहोस्। अहिलेसम्म पढेको मध्येबाट एक दुईवटा क्वेसन प्र्याक्टिस गरौँ, अनि त्यस पछाडि हामी फर्दर नेक्स्ट टपिकमा जान्छौँ है। अहिले मैले पढाएकैबाट एकपल्ट तपाईँहरू कतिको बुझ्नु भएको छ आफूले आफूलाई एनालाइज गर्नु है त। A scale representing either 3 units or only 1 unit and its fractions up to second place of decimal point, second point of decimal point is भन्छ। यहाँ सोधेको छ डायगोनल स्केल भनेको छ एउटा, बीमा छ कम्पेरिटिभ स्केल, सीमा भनेको छ सिम्पल भर्नियर र डीमा भनेको छ श्रङ्क स्केल, श्रङ्क स्केल है। हामीले हेर्नु त अघि के भनेको छ, त्यसको एन्सर तपाईँहरू आफै गेस गर्नु होला फर्स्टमा। ल, यहाँ हेर्नुभयो भने जुन स्केल जसले चाहिँ 3 युनिटसम्म रिप्रेजेन्ट गर्न सक्छ, 3 युनिट्स भनेको कस्तो त, अघि हामीले हेऱ्यौँ नि सेन्टिमिटर, मिलिमिटर, डेसिमिलिमिटर, अथवा 1 unit and its fraction up to second place भनेको छ। 1 unit and its fraction up to second place है, फर्स्ट प्लेस सेकेन्ड प्लेस भनेपछि यस्तो स्केललाई हामीले के भन्छौँ भनेको थियो, यस्तो स्केललाई हामीले भन्छौँ डायगोनल स्केल है, जसले चाहिँ 3 युनिटसम्म अथवा 3 डाइमेन्सनसम्म चाहिँ मेजर गर्न सक्छ, त्यसलाई हामीले भनेको थियौँ डायगोनल स्केल भनेर। ल, अर्को क्वेसन पनि लेख्नुहोस्, यसबाट सोध्न सक्ने। Which of the following scale is the smallest scale? यहाँ मध्ये कुन स्केल चाहिँ सबैभन्दा स्मलेस्ट स्केल हो भनेर सोधेको छ। 1 centimeter equals to 10 meter, 1 centimeter equals to 100 meter, 1 centimeter equals to 1000 meter, 1 centimeter equals to 10,000 meter। अब यहाँ हेर्नु ल, यहाँ सोधेको छ स्मलेस्ट स्केल। स्मलेस्ट स्केल भनेको कस्तो त भन्दाखेरि तपाईँले प्लट गर्दाखेरि एकदम सानो बन्छ है। यसले भन्न खोजेको कुरा के हो त, तपाईँले प्लट गर्दाखेरि त्यो भ्यालुहरू प्लट गर्दाखेरि के बन्छ अरे, स्मल बन्छ। भनेपछि यहाँ मध्ये सबैभन्दा स्मलेस्ट स्केल कुन होला, एकपल्ट तपाईँहरू आफै गेस गर्नुहोस्। सबैभन्दा स्मलेस्ट स्केल कुन हो? 1 centimeter equals to 10,000 meter है।
लार्ज स्केल भनेको भए चाहिँ यो हुन्थ्यो। यो चाहिँ के हो त? लार्जेस्ट हो। लार्जेस्ट स्केल भन्नुको मतलब चाहिँ तपाईँले ग्राउन्डमा 10 सेन्टिमिटरलाई चाहिँ 1 सेन्टिमिटरले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भने ठुलो हुन्छ कि 1000 अथवा 10,000 मिटरलाई चाहिँ 1 सेन्टिमिटरले रिप्रेजेन्ट गर्दाखेरि ठुलो स्केल बन्छ त? भनेपछि अभियसली चाहिँ लार्ज स्केल भनेको त 10 मिटरलाई चाहिँ 1 सेन्टिमिटरले रिप्रेजेन्ट गर्दाखेरिको हो, होइन? स्मलेस्ट स्केल भनेको चाहिँ 10,000 मिटरलाई चाहिँ 1 सेन्टिमिटरले रिप्रेजेन्ट गर्दा हो। यो चाहिँ स्मलेस्ट भयो। यो भनेको चाहिँ स्मलेस्ट स्केल भयो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि अर्को एउटा कुरा छ, अब यो चाहिँ याद गर्नुपर्छ, यसमा बुझ्ने भन्दा पनि यो चाहिँ कोडले दिएको कुरा हो। The designation of scale recommended by Indian Standard 1491 र 1959 is भनेको छ। अब यो चाहिँ अब बुझ्ने भन्दा पनि यो चाहिँ डेजिग्नेसन भनेको IS कोडले डेजिग्नेसन दिएको छ, कुन हो भनेर सोधेको छ, कतिदेखि कतिसम्म डेजिग्नेसन गरेको छ भनेर सोधेको छ। A to C, A to D, A to E र A to F भनेको छ। यसको एन्सर चाहिँ A to F हो है। यो क्वेसनहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसमा बुझ्ने भन्दा पनि यो IS कोडमा यति छ भनेर याद गर्नुहोस्। यसको मेजर क्वेसनहरू चाहिँ यति नै हो है। यो स्केलसँग रिलेटेड मेजर क्वेसनहरू यति नै हो। अब हामी टाइप्स अफ चेन र टेपतिर जान्छौँ है। टाइप्स अफ चेन र टेपतिर जान्छौँ। भन्नुको मतलब अब हामी चाहिँ लिनियर मेजरमेन्टतर्फ जान्छौँ। लिनियर मेजरमेन्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी चेनको टाइप हैन, त्यस पछाडि टेपको टाइपहरू चाहिँ फर्स्टमा पढ्छौँ ल। ल, लिनियर मेजरमेन्टमा हामी सबैभन्दा सुरुमा यसमा पढ्ने भनेको चाहिँ हामीले चेनिङ र टेपिङसँग रिलेटेड कुराहरू हो हैन। त्यस पछाडि चेन सर्वेहरू पढ्ने नै हो, रेन्जिङहरूको बारेमा पढ्ने हो। तर त्यो पढ्नुभन्दा अगाडि हामी चेनको बारेमा हैन, टेपको बारेमा पढौँ। यसबाट पनि धेरै क्वेसनहरू सोधिरहेको भेटिन्छ है। सबैभन्दा सुरुमा हामी चेनको बारेमा पढौँ। अब मेथड अफ लिनियर मेजरमेन्टहरू हामी पढ्दै जान्छौँ, डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथडहरू भन्ने छ है। त्योभन्दा सुरुमा चाहिँ हामी अलिकति चेनिङको बारेमा भन्दा पनि चेन कस्तो हुन्छ त्यसको बारेमा थोरै स्टडी गरौँ है। ल, सबैभन्दा सुरुमा चेनको बारेमा हेर्नुहोस्। चेनमा एउटा यहाँ ह्यान्डल हुन्छ है। चेनमा के हुन्छ, यतातिर ह्यान्डल हुन्छ। त्यस पछाडि यसलाई हामीले लिङ्क भन्छौँ। यसरी बनाएको हुन्छ। यो भनेको चेनको स्ट्रक्चर हुन्छ, यस्तो स्ट्रक्चरमा हुन्छ। ल, यो बनाउनु होला। अब चेनमा ख्याल गर्नुपर्ने इम्पोर्टेन्ट कुराहरू है। यहाँ म जे जे लेख्छु त्यो सबै के हो, तपाईँहरूलाई इक्जाममा आउन सक्ने, एमसिक्यूमा सोध्न सक्ने क्वेसनहरू। तपाईँहरूले यो मिडल रिङ र यो मिडल रिङको डिस्टेन्सलाई हेर्नुहुन्छ भने यसलाई हामीले के भन्छौँ, वान लिङ्क भनेर भन्छौँ है, वान लिङ्क भनेर भन्छौँ। अब यो चेन केले बनेको हुन्छ, यो पनि इम्पोर्टेन्ट हुन्छ। यो दुईटा रिङ बिचकोलाई के भनिन्छ अरे, वान लिङ्क भनेर भनिन्छ है। अब मैले वान लिङ्क भन्यो भने तपाईँले के बुझ्ने हो, यो दुईटा मिडल रिङहरूको बिचको डिस्टेन्स भनेर बुझ्नु पर्यो। अब यो चेन केले बनेको हुन्छ, it is made up of mild steel or केले बनेको हुन्छ, galvanized iron wire of diameter 5 millimeter है। अब तपाईँहरूले कति बुकमा यसलाई 4 मिलिमिटर टु 5 मिलिमिटर देख्नुहुन्छ, कति बुकमा 4 मिलिमिटर मात्र देख्नुहुन्छ, कति बुकमा 5 मिलिमिटर मात्र देख्नुहुन्छ। तर एमसिक्यूमा सोध्यो भने जहिले पनि 5 मिलिमिटरमा राइट लगाउने हो। त्यही भएर मैले यहाँ 5 मिलिमिटर मात्र लेखिदिएँ है। तपाईँहरूको 4 मिलिमिटर टु 5 मिलिमिटर भनेर चाहिँ धेरै बुकमा भेट्नुहुन्छ, कुन कुनै बुकमा 4 मिलिमिटर मात्र पनि भेट्नुहुन्छ। तर इक्जाममा तपाईँहरूले क्वेसन सोधेर राइट लगाउनु पर्यो भने 5 मिलिमिटरमा लगाउने हो, 5 मिलिमिटर छैन भने 4 मिलिमिटरमा लगाउने हो है। त्यो कुरा चाहिँ ख्याल गर्नु, तर प्रायोरिटी भनेको 5 मिलिमिटरलाई जान्छ। अब यसलाई हामीले के भन्छौँ, यसको नाम हो ह्यान्डल। यसको नाम के हो, ह्यान्डल हो। अब यो केले बनेको हुन्छ, यो चाहिँ Made up of brass है। यो इम्पोर्टेन्ट छ, केले बनेको हुन्छ भन्ने इम्पोर्टेन्ट छ है। यो चाहिँ माइल्ड स्टिलले बनेको हुन्छ अथवा आइरनले बनेको हुन्छ, जुनको डायमिटर यो 5 मिलिमिटर इम्पोर्टेन्ट छ यसमा। यसमा ब्रासले बनेको छ है। त्यस पछाडि यो जुन ह्यान्डल हुन्छ नि, यो ह्यान्डल पनि कति हुन्छ त यसको लेन्थ? यसको लेन्थ पनि 1 लिङ्क बराबर हुन्छ है। यसको लेन्थ पनि के हुन्छ? 1 लिङ्क बराबर हुन्छ। र यहाँनिर एउटा जोइन्ट हुन्छ क्या, यो जुन यहाँनिर हेर्नुभयो भने यहाँ एउटा जोइन्ट हुन्छ, त्यो जोइन्ट कुन खालको जोइन्ट हुन्छ भनेर पनि तपाईँहरूलाई सोधिरहेको हुन्छ है। त्यो जोइन्ट कुन हुन्छ म लेखिदिन्छु, त्यसलाई हामीले भन्छौँ सिवेल जोइन्ट भनेर भन्छौँ है। सिवेल जोइन्ट किन प्रोभाइड गरिन्छ भन्दाखेरि जस्तै तपाईँहरूले मेजर गर्नुभयो भने यो चेनहरू त घुम्न सक्छ, बटारिन सक्छ होइन, हो त्यो नबटारियोस् भनेर चाहिँ ट्विस्टिङ गर्ने बेलामा चाहिँ होइन, फिल्डमा युज गर्ने बेलामा चाहिँ एकदम रिजिड जोइन्ट प्रोभाइड गर्नुभयो भने के हुन्छ त? रिजिड जोइन्ट प्रोभाइड गर्नुभयो भने त यो चेन बटारिन्छ होइन। यहाँनिर तपाईँहरूले सिवेल जोइन्ट अथवा ट्विस्टिङ गर्नको लागि सिम्पल जोइन्ट प्रोभाइड गर्नुभयो भने त्यस्तो बेलामा चाहिँ तपाईँले यो चेन जति घुमाए पनि यहाँबाट ट्विस्ट हुन्छ र यो चेन चाहिँ बटारिँदैन है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल यहाँनिर लेख्नुहोस्, Swivel joint is provided to prevent twisting है, to prevent twisting. Swivel joint provide गरेको हुन्छ के को लागि त? ट्विस्ट नहोस् भनेर चाहिँ प्रोभाइड गरिएको हुन्छ। त्यस पछाडि यहाँनिर अर्को एउटा कुरा ख्याल गर्नुहोस्, यहाँनिर यो चेन छ, इच एन्ड एभ्री होइन 1 1 मिटरमा चाहिँ यहाँनिर हामीले के प्रोभाइड गर्छौँ? ब्रास रिङ प्रोभाइड गर्छौँ है। Brass ring is provided, brass ring is provided at 1 meter interval है। एक एक मिटरको इन्टरभलमा हामी के प्रोभाइड गर्छौँ? ब्रास रिङ प्रोभाइड गर्छौँ है। यो खालको हुन्छ ब्रास रिङ है, यस्तो खालको ब्रास रिङ चाहिँ प्रोभाइड गर्छौँ। त्यस पछाडि यस्तो खालको एउटा ट्याली भन्छ क्या, एउटा ट्याली हुन्छ, 5-5 मिटरमा 10-10 मिटरमा प्रोभाइड गर्नेलाई चाहिँ ट्याली भनिन्छ है। 5 मिटरमा, 10 मिटरमा, 15 मिटरमा कस्तो खालको के प्रोभाइड गरिन्छ भनेर सोध्यो भने चाहिँ त्यतिखेर के भन्नु पर्यो? ट्याली भनेर भन्नु पर्यो। यस्तो खालको हुन्छ यो चाहिँ, यो चाहिँ यस्तो खालको लिफ खालको हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त? यो भनेको चाहिँ ट्याली हो। यो चाहिँ 5 मिटरमा प्रोभाइड गरिन्छ है। अब यही दुई खालको छ भने यसलाई हामीले यसलाई पनि ट्याली भनिन्छ है। यस्तो खालको हुन्छ 10 मिटरमा प्रोभाइड गर्ने चाहिँ, योलाई पनि हामीले भन्छौँ ट्याली नै भन्छौँ है। यो चाहिँ कति मिटरको हुन्छ? यो चाहिँ 10 10 मिटरमा प्रोभाइड गरिन्छ है। अनि मिडमा चाहिँ यसरी रिङ प्रोभाइड गरिन्छ। अब यो सोध्दैन, यो खासै इम्पोर्टेन्ट छैन होइन। यो ब्रास रिङ चाहिँ 1 मिटरमा के प्रोभाइड गरिन्छ भनेर सोध्यो भने चाहिँ ब्रास रिङ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो चाहिँ मेट्रिक चेनको लागि हो है। यो जति पनि मैले यो लेखेँ यो चारवटा पोइन्ट होइन, यति यो पोइन्ट, यो भनेको मेट्रिक चेनको लागि हो। यो मेट्रिक चेन भनेको के हो म भन्छु। यो चाहिँ मेट्रिक चेनको लागि चाहिँ यसरी प्रोभाइड गरिन्छ है। हामी टाइप अफ चेन पनि पढ्छौँ। त्यसै गरी यदि यो गन्टर चेन हो भने यो गन्टर चेनको बारेमा पनि पढ्छौँ है। अहिले चाहिँ लेख्दै गर्नुहोस्। गन्टर्स चेन हो भने चाहिँ हामीले ट्याग प्रोभाइड गर्छौँ, ट्याग प्रोभाइड गर्छौँ कतिमा त? एभ्री 10 लिङ्क्स है। गन्टर चेनमा चाहिँ हामीले ट्याग प्रोभाइड गर्छौँ एभ्री 10 लिङ्क्स पछाडि चाहिँ ट्याग प्रोभाइड गर्छौँ। अहिलेको लागि यति ख्याल गर्दै गर्नुहोस्। अब यो हामी मेट्रिक चेन भनेको के हो, गन्टर्स चेन भनेको के हो, हामीसँग 5 टाइपको चेन छ, त्यो पाँचैवटा चेन चाहिँ हामी पढ्न गइरहेको छौँ है। अनि कुनै पनि चेनको लिस्ट काउन्ट कति हुन्छ भनेर सोध्यो भने लिस्ट काउन्ट भनेको जहिले पनि कति हुन्छ? 1 लिङ्क बराबर हुन्छ है। जहिले पनि लिस्ट काउन्ट भनेको चाहिँ 1 लिङ्क बराबर हुन्छ। यो कुरा पनि ख्याल गर्नु होला। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन होइन, तर यो जुन ब्रास रिङ भन्ने कुरा छ यो इम्पोर्टेन्ट छ, सिवेल जोइन्ट इम्पोर्टेन्ट छ, गन्टर्स चेनमा ट्याग 10 लिङ्कमा प्रोभाइड गरिन्छ इम्पोर्टेन्ट छ, र यसको लिस्ट काउन्ट भनेको 1 लिङ्क हुन्छ, यो इम्पोर्टेन्ट छ। त्यस पछाडि यो केले बनेको हुन्छ? माइल्ड स्टिल अथवा आइरनले बनेको हुन्छ, यो इम्पोर्टेन्ट छ। र यसको डायमिटर 5 mm, यो कुरा ख्याल गर्नुहोस्। र यसको ह्यान्डल ब्रासले बनेको हुन्छ अनि ह्यान्डलको लेन्थ भनेको चाहिँ 1 लिङ्कसँग बराबर हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल अब हामी टाइप्स अफ चेनमा जाउँ। टाइप्स अफ चेन यो पनि इम्पोर्टेन्ट छ है।
ल, हामीसँग पाँच खालको टाइप छ चेनको टाइप हैन। अब यसको लेन्थ कति हुन्छ भन्ने कुरा पनि हेरौँ। त्यस पछाडि यसमा कतिवटा लिङ्क हुन्छ त्यो पनि हेरौँ। त्यस पछाडि एउटा लिङ्कको लेन्थ कति हुन्छ त, लेन्थ अफ वान लिङ्क है, एउटा लिङ्कको लेन्थ कति हुन्छ त्यो पनि हेरौँ। यो पनि इम्पोर्टेन्ट छ। यो टेबलको जति भ्यालु लेखेको छु मैले, यो भ्यालु तपाईहरुलाई कण्ठ हुनु पर्यो है। यो भ्यालु कण्ठ भएन भने इक्जाममा बिग्रिने चान्स धेरै छ है। यसबाट धेरै सोधिरहेको भेटिन्छ, मजाले पढ्नु होला। सबैभन्दा सुरुमा छ मेट्रिक चेन। अघि मैले जुन माथि मेट्रिक लेखेको थिएँ है, मेट्रिक चेन, यसको लेन्थ हेर्नुभयो भने 20 मिटरको पनि भेटिन्छ, 30 मिटरको पनि भेटिन्छ है। 20 मिटरको पनि भेटिन्छ, 30 मिटरको पनि भेटिन्छ। अब 20 मिटरको चेन हो भने यसमा नम्बर अफ लिङ्क्स भनेको 100 वटा लिङ्क हुन्छ। लिङ्क भनेको यस्तो है, यो खालको है, यसमा 100 वटा हुन्छ क्या, यस्तो एउटा दुईटा तिनटा चारटा पाँचवटा गरेर चाहिँ 100 वटा चाहिँ यस्तो के हुन्छ, यसको नम्बर अफ लिङ्क हुन्छ हैन। भनेपछि 30 मिटरको छ भने यसमा कतिवटा हुन्छ, यसमा 150 वटा हुन्छ। भनेपछि 20 मिटरमा 100 वटा लिङ्क हुन्छ, 30 मिटरमा 150 वटा लिङ्क हुन्छ। भनेपछि एउटा लिङ्क भनेको कतिको हुने भयो, एउटा लिङ्क भनेको हेर्नु त, ल यहाँ हेर्नु त, 100 वटा भनेको चाहिँ 20 मिटरको हुन्छ अरे। भनेपछि एउटा भनेको कति भयो त, 20 बाई 100 मिटर भयो। यो भनेको 0.2 मिटर भयो, भनेको मतलब 20 सेन्टिमिटरको हुने रहेछ। भनेपछि एउटा लिङ्क भनेको कतिको हुन्छ, 20 सेन्टिमिटरको हुन्छ है। ल, length of one link in metric chain भनेर सोध्यो भने के लेख्नु पर्यो, 20 सेन्टिमिटर लेख्नु पर्यो। ल, यो फर्स्ट टाइप अफ चेन भयो। दोस्रो लेख्नु गन्टर्स चेन। गन्टर्स चेन, यो गन्टर चेनको लेन्थ भनेको 66 फिटमा हुन्छ। यसमा हुन्छ नम्बर अफ लिङ्क्स, यसमा 100 वटै लिङ्क हुन्छ। भनेपछि 66 फिटमा 100 वटा लिङ्क हुन्छ भने एउटा लिङ्कको लेन्थ कति हुने भयो त, 0.66 फिट हुने भयो हैन। यस्ता फिटमै याद राख्ने है, इक्जाममा फिटमै सोध्छ। ल, यो पनि अर्को भयो। अब नम्बर 3 मा जाउँ। ल, नम्बर 3 मा रहेको छ इन्जिनियर्स चेन। इन्जिनियर्स चेन, यो गन्टर्सलाई सर्वेयर पनि भन्छ है, सर्वेयर चेन पनि भन्छ, यो कुरा ख्याल गर्नुहोस्। सर्वेयर्स चेन पनि भन्छ, गन्टर्स चेन अथवा सर्वेयर्स चेन भनेको एउटै हो। इन्जिनियर चेन हुन्छ, यो भनेको 100 फिटको हुन्छ हैन। यो हरेक के छ यहाँनिर नम्बर अफ लिङ्क्स है, 100 वटा लिङ्क हुन्छ यसमा। 100 वटा लिङ्क 100 फिटको छ भने एउटा लिङ्क कतिको हुने भयो, 1 फिटको हुने भयो है। इन्जिनियर चेनको याद गर्न सजिलो छ। त्यसै गरी अर्को आउँछ revenue chain. Revenue chain, revenue chain कतिको हुन्छ, टोटल लेन्थ 33 फिट हुन्छ। यसमा नम्बर अफ लिङ्क्स भनेको 16 वटा लिङ्क हुन्छ हैन। भनेपछि अब एउटाको कति भयो त, 33 डिभाइड बाई 16, यो गर्दा कति आउँछ, 16 2 जा 32, 1 बाई 16 आउने भयो हैन। हो, यसलाई हामीले कसरी लेख्न सक्यो, 2 1 बाई 16 फिट भनेर लेख्न सक्यो। ल, यो भनेको रेभिन्यू चेन भयो। सबै ख्याल गर्नु होला है, यो सबै इक्जाममा सोध्छ। त्यसै गरी अर्को छ स्टिल ब्यान्ड। अब यो चाहिँ ब्यान्ड भयो है, यो भनेको कतिको छ भन्दाखेरि यो पनि 20 मिटर अथवा 30 मिटरको भेटिन्छ। अब यो ब्यान्ड भएको कारणले यसमा लिङ्क्स हुन्छ भन्ने होइन, यसमा त्यस्तो लिङ्क्सको कुरा आउँदैन। यसमा लिङ्क्सको कुरा त आउँदैन, तर यसमा म अलिकति अरू एक्स्ट्रा कुरा लेखिदिन्छु है। यो लिङ्कहरूको बारेमा चाहिँ होइन ल, यो यसमा लिङ्क्सहरू भन्ने हुँदैन त्यस्तो। यसको थोरै प्रोपर्टिज लेखिदिन्छु ल म यहाँ, यहीँनिर लेखिदिन्छु, सबै एकै ठाउँ होस्। त यो स्टिल ब्यान्ड कस्तो हुन्छ त भन्दाखेरि यसको चाहिँ स्टिल स्ट्रिप 12 mm to 16 mm को स्ट्रिप हुन्छ। यसको थिकनेस भनेको चाहिँ यो चेनको थिकनेस भनेको चाहिँ 12 मिलिमिटरदेखि 16 मिलिमिटरको हुन्छ है। यसको थिकनेस त भनौँ वेट चाहिँ रहेछ है। यसको वेट चाहिँ 12 मिलिमिटरदेखि 16 मिलिमिटरको हुन्छ। यसको थिकनेस भनेको चाहिँ 0.4 to 0.6 मिलिमिटरको चाहिँ थिकनेस हुन्छ हैन। अनि यसलाई चाहिँ नम्बरिङ 1 1 मिटरमा नम्बरिङ गरेको हुन्छ, नम्बरिङ एट 1 मिटर। अनि मार्किङहरू चाहिँ नम्बरिङ चाहिँ 1 मिटरमा गरेको हुन्छ, तर मार्किङ चाहिँ कतिमा गरेको हुन्छ? मार्किङ चाहिँ 20 20 सेन्टिमिटर हो भनेर मार्किङ चाहिँ 20 सेन्टिमिटरमा गरेको हुन्छ, तर नम्बरिङ चाहिँ 1 मिटरमा गरेको हुन्छ है। अब यो चाहिँ हाइएस्ट प्रिसिजन, जति पनि हामीले चेन हेरेको छौँ त्यहाँमध्ये हाइएस्ट प्रिसिजन चाहिँ के को हुन्छ त? स्टिल ब्यान्डको हुन्छ है। अनि यसमा इलङ्गेसन प्रब्लम पनि हुँदैन, नो इलङ्गेसन प्रब्लम है। अरूमा चाहिँ इलङ्गेसन प्रब्लम हुन्छ। अरू जुन हामीले चार खालको हेऱ्यौँ होइन, चार खालको चेन हेऱ्यौँ, यो चार खालको चेनमा चाहिँ इलङ्गेसन प्रब्लमहरू हुन्छ भने स्टिल ब्यान्डमा इलङ्गेसन प्रब्लम पनि हुँदैन। र सबैभन्दा हाइएस्ट प्रिसिजनको चेन कुन हो भनेर सोधिन्छ, यहाँ चारवटा अप्सनमा दिन्छ। हाइएस्ट प्रिसिजनको चेन भनेको चाहिँ स्टिल ब्यान्ड हो। अब अरूलाई पनि प्रिसिजनको आधारमा तपाईँहरूले हेर्नुहुन्छ भने सबैभन्दा फर्स्टमा स्टिल ब्यान्ड त भइहाल्यो हाइएस्ट प्रिसिजनको होइन, त्यो त्यस पछाडि आउँछ मेट्रिक चेन, त्यस पछाडि आउँछ मेट्रिक चेन, त्यस पछाडि आउँछ गन्टर्स चेन, गन्टर्स चेन आउँछ प्रिसिजनको हिसाबमा, त्यस पछाडि आउँछ इन्जिनियर्स चेन, इन्जिनियर्स चेन आउँछ र सबैभन्दा लास्टमा चाहिँ रेभिन्यू चेन भनेर आउँछ है। यो चाहिँ हामीले प्रिसिजनको आधारमा चाहिँ लेखेको, यो कुरा पनि ख्याल गर्नु होला, यो पनि इम्पोर्टेन्ट छ। अब यहाँनिर हेर्नुभयो भने म यहाँनिर लेखिदिन्छु, एक दुईवटा इम्पोर्टेन्ट पोइन्टहरू छ। यसमा हेर्नुभयो भने यो मेट्रिक चेन भनेको चाहिँ mostly use in Nepal, mostly use in Nepal भनेको मेट्रिक चेन हो र स्टिल ब्यान्ड पनि भन्न सक्नुहुन्छ है। त्यसपछि गन्टर्स चेन भनेको use for cadastral survey, use for cadastral survey भनेर पनि गन्टर्स चेनहरूको देख्न सक्नुहुन्छ है। यसबाट लगभग लगभग यति कुरा पढ्नुभयो भने चाहिँ टाइप्स अफ चेनमा यति नै छ। अब यसको हामी पर्मिसिबल इररहरू पनि है, चेनमा कति इरर पर्मिसिबल हुन्छ त्यो कुराहरू पनि हामी थोरै हेर्छौँ। ल, अब permissible error in chain, permissible error in chain है, यो चेनमा कति इरर चाहिँ पर्मिसिबल छ भन्ने कुरा हो। ±2 mm, यो चाहिँ पर मिटर अफ चेन है। एकपल्ट लेखौँ अनि म बुझाउँछु। Per meter length of chain, per meter length of चेनमा ±2 को इरर हुन पायो हैन। त्यसै गरी +5 mm for overall length, overall लेन्थको लागि चाहिँ ±5 mm हुनु पर्यो यदि यो चेन 20 मिटर लङ चेन छ भने, होइन भने +8 mm for overall length 30 मिटरको चेन छ भने है। यो तिनवटा कुरा ख्याल गर्नुहोस्। पर मिटर लेन्थमा चेनको है, चेनको पर मिटर लेन्थको पर्मिसिबल इरर हेर्नुहुन्छ भने +2 mm भयो। त्यसै गरी ओभरअल लेन्थ हेर्नुहुन्छ भने +5 mm हुन्छ यदि 20 मिटरको चेन हो भने, र यदि 30 मिटरको चेन हो भने त्यसको पर्मिसिबल इरर कति हुन्छ त +8 mm है। यो पनि तपाईँहरूलाई एमसिक्यूमा क्वेसनहरू चाहिँ भेट्न सक्नुहुन्छ, योसँग रिलेटेड क्वेसनहरू चाहिँ तपाईँहरूले एमसिक्यूमा देख्न सक्नुहुन्छ। ल, अब यसबाट एउटा क्वेसन लेख्नुहोस्। अहिलेसम्म हामीले चेनको कति पढ्यौँ त्योसँग रिलेटेड अब एक दुईवटा क्वेसनहरू पनि गरौँ है। The chain length which is not standard metric chain length is भनेको छ एमा 10 मिटर, बीमा 20 मिटर, सीमा 25 मिटर, डीमा 30 मिटर। ल हेरौँ ल, क्वेसनले के सोध्यो त भन्दाखेरि मेट्रिक चेनको स्ट्यान्डर्ड लेन्थ कति होइन भनेर सोधेको छ। मेट्रिक चेनको स्ट्यान्डर्ड लेन्थ कति होइन भनेको छ। यहाँ हेर्नु त, कति हो भन्ने कुरा त थाहा छ नि हामीलाई। मेट्रिक चेनको हेर्नुभयो भने एउटा भनेको 20 मिटर छ, अर्को भनेको 30 मिटर छ। त्यसै गरी 10को मल्टिपलहरूमा जेनरली हुन्छ है। मेट्रिक चेनको चाहिँ 10 भयो, 20 भयो, 30 भयो, तर 25 मिटर चाहिँ स्ट्यान्डर्ड लेन्थ होइन। तपाईँले किन्दाखेरि 25 मिटरको किन्छु अथवा यतिको छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्न है। 25 मिटर चाहिँ स्ट्यान्डर्ड होइन। ल, अर्को क्वेसन पनि लेख्नुहोस् एउटा। त्यस्तै क्वेसन एउटा लेख्नुहोस्। A 30 meter chain can accurately measure the length of एमा 10 मिटर, बीमा 20 मिटर, थ्रीमा 30 मिटर, डीमा अल अफ the above. ल, क्वेसनले के सोधो? कुनै पनि हामीसँग 30 मिटरको चेन छ होइन, त्यो 30 मिटरको चेनले चाहिँ कुन मोस्ट एकुरेटली मेजर गर्छ भनेर सोधेको छ है। अब हामीले यहाँ हेऱ्यौँ भने अल अफ the above छ। अल अफ the above होला त? होइन है। जति मिटरको चेन छ त्यसले त्यति नै लेन्थ चाहिँ के गर्छ त? एकदम एकुरेटली मेजर गर्छ। अब 20 मिटर, 10 मिटर नाप्न थाल्यो भने त्यो गिभन चेनले चाहिँ के हुँदैन त? त्यसले एकुरेटली मेजर गर्न चाहिँ सक्दैन है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यहाँ किन हो आफै हराइरहेको छ। ल, यहाँ देख्न सक्नुहुन्छ यो कति हो त? यसको एन्सर 30 मिटर चाहिँ हो है। जति यहाँनिर 20 मिटर छ भने एन्सर 20 मिटर, 10 मिटर छ भने एन्सर 10 मिटर, जति छ त्यति नै यसको एन्सर हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल, यो क्वेसन भयो। अर्को हामीले हेर्नु त, अघि एउटा कुरा लेखेको थियौँ यहाँनिर, नो इलोङ्गेसन प्रब्लम भनेर लेखेको थियौँ होइन। स्टिल ब्यान्डमा नो इलोङ्गेसन प्रब्लम भनेर लेखेको थियौँ। अब कुनै पनि चेन इलोङ्गेट भयो भने त्यसलाई हामीले कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुरा पनि लेखौँ है। अब यो बाहेक अरू त इलोङ्गेसन हुन्छ नि त होइन, मेट्रिक चेन, गन्टर्स चेन होइन, त्यसै गरी इन्जिनियर्स चेन, रेभिन्यू चेन के हुन्छ त? यो चाहिँ इलोङ्गेट हुन्छ है। यसलाई कसरी इलोङ्गेट नगर्ने भन्दा पनि यो इलोङ्गेट हुनुको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ हेरौँ ल। अब इलोङ्गेट नहुन दिने त अब होइन, हामीले पुलहरूलाई मेन्टेन गर्नु पर्यो। त्यो क्वेसन चाहिँ खासै सोध्दैन, क्वेसन सोध्ने चाहिँ यो हो। ल, A chain may be elongated due to एमा छ डिक्रिज इन टेम्परेचर, बीमा छ किङ्क्स इन लिङ्क्स भनेको छ, सीमा छ डिफरेन्स इन पुल छ, त्यसपछि डीमा छ ओपनिङ इन रिङ्स भनेको छ है। अब कुनै पनि चेन कसरी इलोङ्गेट हुन्छ भनेर सोधेको छ। यहाँनिर decrease in temperature, kinks in links भनेको छ, डिफरेन्स इन पुल भनेको छ, ओपनिङ इन रिङ्स भनेको छ होइन। अब यहाँ मध्ये बेस्ट भनेको चाहिँ ओपनिङ इन रिङ्स हुन्छ है। अब डिफरेन्स इन पुलले पनि हुन्छ हुन त होइन, अब चेन इलोङ्गेट त भइ नै हाल्छ होइन। अब जति स्ट्यान्डर्ड लेन्थमा डिजाइन गरेको छ त्योभन्दा धेरै पुल गर्नुभयो भने पनि अब चेन इलोङ्गेट हुने त भइहाल्यो। तर यति मध्ये बेस्ट अप्सन भनेको ओपनिङ इन रिङ्स है। जुन हामीले यहाँनिर यस्तो रिङ्स प्रोभाइड गरेको थियौँ, यो रिङ्सहरूमा ओपनिङ भयो भने के हुन्छ त? यसरी चाहिँ इलोङ्गेट भइदिन्छ है। त्यही भएर बेस्ट अप्सन चाहिँ त्यो हो। हुन त अरू पनि अप्सन मिल्छ, तर अरू अप्सन मिले पनि ओपनिङ इन रिङ्स भनेर याद गर्नु, त्योभन्दा अरू केही पनि याद गर्नु पर्दैन है। यो खालको क्वेसन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को चेनबाट अर्को क्वेसन लेख्नुहोस्। If a chain is found too short on testing, it can be adjusted by A नम्बरमा छ straightening The links, बीमा छ inserting additional circular rings, सीमा छ फ्ल्याटनिङ अफ सर्कुलर रिङ्स र डीमा छ एनी अफ the above. ल, क्वेसनले के सोध्यो भन्दाखेरि हामीले जुन स्ट्यान्डर्ड लेन्थ थियो हामीसँग चेनको है, यो स्ट्यान्डर्ड लेन्थ भन्दाखेरि स्ट्यान्डर्ड लेन्थ भन्दा हामीले यसलाई सर्ट भेट्यौँ भने हामीले यसलाई स्ट्यान्डर्ड लेन्थ कसरी बनाउन सक्छौँ भनेको छ। यसलाई के भनेको छ, फर्स्टमा स्ट्रेन्थनिङ the links भनेको छ। यहाँ जति पनि लिङ्क्सहरू हुन्छ है, यहाँनिर जति पनि लिङ्कहरू हुन्छ त्यो लिङ्कहरूलाई चाहिँ हामीले के गर्ने त, कुनै पनि दोब्रिएको छ भने यसरी यसलाई सिधा बनाउने, यो पनि ठिक छ। Inserting the additional circular rings होइन, बिचमा चाहिँ हेर्नु त हामीलाई चाहिएको यत्रो चेन थियो तर यो केही कारणले सर्ट भएको छ भने यसलाई हामीले ठिक्क बनाउनको लागि के गर्छौँ, बिचमा अर्को एउटा रिङ थपिदिने, यो पनि ठिक छ। फ्ल्याटनिङ the circular rings है, अब यस्तो छ हामीले यसलाई सर्ट छ, यसलाई हामीले अलिक लङ बनाउनु पर्यो भने यसलाई इलङ्गेट गरेर यसरी पनि गर्न सक्नुभयो, भनेपछि यो पनि ठिक छ। भनेपछि एनी अफ the above छ भने एन्सर चाहिँ एनी अफ the above लगाउनु पर्यो है। यस्तो खालको क्वेसन पनि तपाईँहरूले भेटिरहनु भएको हुन्छ। ल, अब चेनबाट चाहिँ यस्तै कुरा, यस्तै क्वेसनहरू हो होइन। अब अरू क्वेसनहरू मैले लेख्दिनँ, अरू क्वेसनहरू चाहिँ होइन गन्टर्स चेनमा चाहिँ के भन्छ, गन्टर्स चेनमा नम्बर अफ लिङ्क्स कति हुन्छ, इन्जिनियर्स चेनमा एउटा लिङ्कको लेन्थ कति हुन्छ होइन, त्यस पछाडि एउटा लेन्थको लिङ्क 2 1/16 फिट हुने चेन कुन हो है भनेर यस्तो खालको क्वेसनहरू चाहिँ सोधेको हुन्छ। त्यो क्वेसनहरू मैले सबै यहाँ लेखिदिएकै छ, त्योभन्दा बाहेक मैले लेख्दिनँ है। अरू अलिक एक्स्ट्रा क्वेसनहरू थियो, यति चाहिँ अलिक एक्स्ट्रा क्वेसन। चेनसँग हामीले चेनिङ पढेकै छैन है, हामीले चेन सर्वे पढेकै छैन। अहिले चाहिँ हामीले के पढ्दै थियौँ त, जस्ट चेनसँग रिलेटेड क्वेसनहरू है, त्यति मात्र पढेको। ल, अब हामी अलिकति टेपसँग रिलेटेड क्वेसन पनि हेरौँ। टेप कति खालको हुन्छ, अहिले हामीले चेनको टाइप हेऱ्यौँ, अब हामी टेपको टाइपहरू हेरौँ है। अब यसमा अझै एउटा क्वेसन पनि छ, यो माथिको तपाईँहरूले चेनिङमा एउटा क्वेसन पनि लेख्न सक्नुहुन्छ, त्यो म अहिले लेखिदिन्छु। ल, यहीँ माथि लेख्नुहोस् न त, यहाँ पर्मिसिबल इरर लेखेको छौँ नि होइन। पर्मिसिबल इररमा चाहिँ हामीले चेनिङ गर्दाखेरि एउटा क्वेसन थप्न सक्नुहुन्छ। यो पनि क्वेसन सोधेकै क्वेसन हो है, यो पनि धेरै सोधिरहेको देखिन्छ, जहाँ लेख्दा पनि भयो, मैले यहाँ लेख्थेँ। अब यो हामीले चेनिङमा पनि गर्दा हुन्थ्यो, तर यसलाई मैले अहिले लेख्थेँ है त। Permissible error in chaining for rough or hilly ground is भन्छ। एमा 1 in 250, बीमा 1 in 500, सीमा 1 in 1000, डीमा 1 in 2000 भन्छ है। यो क्वेसन पनि तपाईँहरूले सोधेको देख्नुहुन्छ, यो चेनिङमा पढ्दा पनि हुन्थ्यो, ठिकै छ। पर्मिसिबल इरर तपाईँले चेनिङ गर्दै हुनुहुन्छ, रफ र हिल्ली ग्राउन्ड छ भने त्यतिखेर हाम्रो पर्मिसिबल इरर चाहिँ 1 in 250 निकाल्दा हुन्छ है। योभन्दा धेरै प्रिसाइज गर्नु पर्दैन चेनिङको लागि चाहिँ in rough and hilly ground. यो क्वेसन धेरैपल्ट रिपिट भइरहेको देखिन्छ, यो क्वेसन पनि ख्याल गर्नु होला। ल, अब हामी टेपको बारेमा जाउँ। टेप कति खालको हुन्छ भनेर हेरौँ। यसबाट 3-4 वटा क्वेसन बन्छ, त्योभन्दा धेरै चाहिँ टेपमा छैन है। टेपमा चाहिँ 3-4 वटा क्वेसन बन्छ। यसको टाइपमा जाउँ। टाइप भनेको 4वटा छ। एउटा भनेको नाइलन टेप। यो केले बनेको हुन्छ? मेड अप अफ क्लोथ है। यो चाहिँ क्लोथले, नाइलन टेप केले बनेको हुन्छ भनेर डाइरेक्ट क्वेसन सोधिदिन्छ, क्लोथ भनेर याद गर्नु पर्यो। सबैभन्दा झुक्क्याउने र सबैभन्दा इम्पोर्टेन्ट, यसमा चाहिँ पढेको छैन भने फिक्स झुकिन्छ है। यसमा चाहिँ मेटालिक टेप भनेको केले बनेको हुन्छ? मेटलले मात्र होइन, मेटल प्लस क्लोथले बनेको हुन्छ है। झुक्किने र धेरैपल्ट सोध्ने चाहिँ मेटालिक टेप हो। सीमा छ स्टिल टेप। स्टिल टेप यो केले बनेको हुन्छ भन्ने कुरा त भन्नु नपर्ला। अब स्टिल टेप भनेको स्टिलले बनेको हुन्छ है, त्योभन्दा धेरै भन्नु पर्दैन यसमा। र अर्को इम्पोर्टेन्ट इनबार टेप। यो इनबार टेप चाहिँ केले बनेको हुन्छ भन्दाखेरि मेड अप अफ एलोए है। यो चाहिँ एलोएले बनेको हुन्छ। के के को एलोएले बनेको हुन्छ? Steel plus nickel. तपाईँलाई यो के को एलोएले बनेको हुन्छ भनेर मात्र सोध्दैन, यसमा निकेलको कति पर्सेन्ट हुन्छ भनेर सोध्छ। 36% हुन्छ।
स्टिल भनेको 64% हुन्छ है। यो कुरा ख्याल राख्नुहोस्। अनि इन्भार टेप भनेको के हो त? इन्भार टेप भनेको मोस्ट एकुरेट। इन्भार टेप भनेको के हो? मोस्ट एकुरेट, इडिएम भन्दा पनि एकुरेट है, इडिएम भन्दा पनि एकुरेट। तपाईँले जहाँनिर इन्भार टेप देख्नुभयो मोस्ट एकुरेटमा सबैभन्दा एकुरेट भनेको इन्भार टेप हुन्छ। यसको प्रिसिजन कति हो त? यसको प्रिसिजन भनेको 1:10,000 है। हामीले इडिएमले गर्दा कति गर्थ्यौँ? 1:5000 आयो भने भयो इडिएमको लागि, तर इन्भार टेपले हामीलाई 1:10,000सम्म निकाल्न सकिन्छ। त्यही भएर तपाईँले अप्सनमा इडिएम पनि देख्नुभयो भने इडिएममा लगाउने होइन, इडिएम त एकदम डिजिटल हो होइन, त्यो सोचेर इडिएममा लगाउनुहुन्छ होला। तर इन्भार टेप देख्नुभयो भने चाहिँ इडिएमलाई गोली मारा केमा टिक लगाउने त? इन्भार टेपमा चाहिँ टिक लगाउनु पर्यो है। स्टिलमा सरी टेपमा जेनरली सोध्ने यति नै हो होइन, कुन टेप केले बनेको हुन्छ भन्ने खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई धेरै सोधेको भेटिन्छ। त्यही भएर यसमा यति हेर्नुभयो भने पुग्छ पनि, योभन्दा खासै अरू हेर्नु पर्दैन। अब हामी नेक्स्ट क्लासमा चाहिँ चेनिङ र रेन्जिङहरूको बारेमा चाहिँ चेन सर्वेको बारेमा पढ्छौँ। आजलाई हामी यति नै गर्छौँ।